काङ्ग्रेस आईका अध्यक्ष राहुल गान्धीले प्रधानमन्त्री नरेन्द्र मोदी जेल जान सक्ने बताएका छन्। राफेल काण्डमा मोदी जेल जान सक्ने राहुलको भनाइरहेको छ। हिन्दुस्तान टाइम्ससँग शुक्रबार सुरतमा कुराकानी गर्दै राहुलले भने, हिन्दू पत्रिकामा राफेलसँग सम्बन्धित जुन दस्तावेज छापिएको छ त्यसमा स्पष्ट हुन्छ कि नरेन्द्र मोदीले भारतको नेगोसिएसन टिमलाई बाइपास गरेर राफेलको मोलमोलाई सिधै दसाल्ट कम्पनीसँग गरेका थिए। यिनै कागजातको आधारमा नरेन्द्र मोदी जेल जान सक्छन्। राहुल अगाडि भन्छन्, भारतको नेगोसिएसन टिमले भन्दै आएको छ कि हाम्रो वर्षौंको काम प्रधानमन्त्रीले बाइपास गरिदिए। बाइपास गर्नुमा कुनै न कुनै कारण त होला। एउटै कारण हुन सक्छ, भ्रष्टाचार। मोदीले ती कागजातका बारेमा अझैसम्म केही बोलेका पनि छैनन्। यदि तपाईँ सत्तामा आएपछि यसको अनुसन्धान गर्नुहुन्छ भन्ने प्रश्नको जवाफमा राहुल भन्छन्, देशको कानुनले आफ्नो काम गर्छ, रक्षा खरिद प्रणाली छ, त्यसको अपहेलना भयो। रक्षा मन्त्रीले यस सम्बन्धमा मलाई केही थाहा छैन भनेका छन्। रक्षा मन्त्रालयका अधिकारीले प्रधानमन्त्री आफैले नेगोसिएसन गरेको भनेका छन्। यो एक अपराध हो। राहुल गान्धीले कुराकानीको क्रममा जोड दिँदै भने, फ्रान्सका राष्ट्रपतिले भनेका छन् कि नरेन्द्र मोदीले मसँग कुराकानी गर्दा राफेलको अफसेट कन्ट्र्याक्ट अनिल अम्बानीको कम्पनीलाई नै दिनुपर्छ। 526 करोडको राफेल जहाज 1600 करोडभन्दा बढी मूल्यमा खरिद हुँदैछ, त्यो भारतमा पनि बन्दैन। के यो व्यवहार राष्ट्रवादी हो?